सम्पूर्णमा आज चाहिँ हामी अब धेरै वर्षसम्म सँगै काम गरेको साथीलाई बिदाई गर्दैछौँ। लगभग 11 वर्षसम्म सँगै काम गरेर आज उहाँकै खुसीको लागि र उहाँकै अबको यात्रा सुखल अनि सफल रहोस् भनेर हामी सबैजनाले एकदमै साथ सपोर्टका साथ उहाँलाई बिदाई गर्दैछौँ। उहाँको चाहिँ के भनाइ छ भन्ने कुरा चाहिँ अब हामी सुन्छौँ। तपाईँलाई यत्रो वर्षसम्म काम गर्नुभयो अनि सँगै बसियो, साथीभाइलाई के भन्नु छ? अब साथीभाइले जाने बेलामा यति राम्रो सम्मान गरेर पठाउँदा र कम्पनीप्रति के भन्नुहुन्छ?
धन्यवाद पूर्ण सर। यो मेरो 11 वर्षको अन्तरालमा मैले धेरै उतार चढाव भेटेँ होइन, धेरै साथी भेटेँ। म तपाईँकै भ्लग मार्फत म सबै साथीभाइ दाजुभाइ मलाई माया गर्ने सम्पूर्ण होइन, मेरो साथी हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, सबैलाई म यो के भन्छु कि यो भनेको हाम्रो एउटा हामीले अब हामी नेपाली हो, हामीले एउटा स्ट्रगल गर्नै पर्ने हुन्छ होइन। हाम्रो देशमा रोजगारी छैन, हाम्रो आफ्नो परिवारको पेट पाल्नको लागि छोराछोरीलाई राम्रो राम्रो स्कुल पढाउनको लागि हामी विदेश हिँड्नु परेको छ होइन। अब त्यसकै अन्तरालमा हामी सबै कोही पूर्व कोही पश्चिम सबै भेटघाट भइरहेछ होइन। अब यसरी हामी एकजुट भएर बसिरहेको छौँ, पूर्व पश्चिम उत्तर दक्षिण होइन, सबैजना सबै अब एउटै, अब कोही कहाँ हुन्छ, कोही कहाँ, कोही पूर्वको हुन्छ, कोही पश्चिमको हुन्छ, अब हामी यसरी मिलेर बसिरहेको हुन्छौँ। अब आज चाहिँ विशेष गरी के भन्नुभयो भन्दाखेरि मैले चाहिँ मेरो लागि चाहिँ अब सबै दाजुभाइहरूले मेरो साथीहरू, अब म दाजुभाइ भनौँ कि साथीहरू होइन, मेरो आफूभन्दा ठुलो मान्छे पनि हुनुहुन्छ, मेरो मसँगैको साथी पनि हुनुहुन्छ, मेरो प्यारो प्यारो भाइहरू पनि हुनुहुन्छ। मेरो लागि आज यो जसले पनि एरेन्जमेन्ट गरिदिनु भयो यो मेरो एउटा विदाई कार्यक्रम होइन, यसमा म सबै म यो मेरो लागि अविस्मरणीय क्षण हुनेछ। यो चाहिँ म कसैलाई पनि भुल्न सक्ने छैन, यो मेरो लागि धेरै ठुलो कुरा हो। अहिलेसम्म मैले यस्तो मेरो लागि कसैले पनि गरेको छैन होइन। अब आज सबैजना मिलेर मेरो लागि यो विदाई कार्यक्रम गरिदिनु भयो, यहाँहरूलाई सबैलाई हृदयदेखि नै मेरो एकदम आभारी छु, सबैलाई धन्यवाद पनि दिन्छु होइन। आगामी दिनहरूमा अब जस्तै म अब आज जाँदैछु, भोलि अर्को जानुहुन्छ, पर्सि अर्को जानुहुन्छ, सबैजना मिलेर चाहिँ एकअर्कालाई हातेमालो गर्दै साथ सपोर्ट दिँदै होइन, मलाई जसरी अरूलाई पनि साथ सपोर्ट गरिदिनु होला। जस्तै म जान्छु, अब भोलि तपाईँ जानुहुन्छ, हामी सबैजना पुरानो भइसक्यो अहिले होइन, पालै पालो सबैको दिन आउँछ, पालै पालो सबैलाई सपोर्ट गरिदिनु होला, यसरी नै मलाई गरे जसरी है। यति नै भन्न चाहन्छु म।
अब यदि भोलिको दिनमा होइन, अहिले त मलेसिया खुलेको छैन, यदि मलेसिया खुल्यो यो कम्पनीमा डिमान्ड आयो भने पछि आउने साथीभाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यदि अहिले चाहिँ खुलेको छैन, भोलि गएर भोलिको दिन कसैले पनि जानेको हुँदैन सर होइन। अब भोलि सायद म पनि आउन सक्ने सम्भावना बढी नै छ, किनभने नेपालमा हाम्रो अपर्च्युनिटी छैन।
यदि खुल्यो भने?
यदि खुल्यो भने म पनि आउँछु, म आएर पनि यसरी नै म साथीहरूलाई हौसला दिन्छु, सबैलाई सपोर्ट गर्छु होइन। मेरो सानो सपोर्टले साथीहरू खुसी हुन्छ भने मैले मेरो यसमा केही पनि
एकदम एकदम।
जाँदैन, केही पनि जाँदैन, म कुनै पनि घाटामा जाँदैन। एक एक गर्दै सबै एक एक गर्दै सही हुने हो होइन, थोपा थोपा हुँदै समुद्र भए जस्तै अब यस्तै हो होइन, मिलेर गर्नुपर्छ, सबैजना मिल्यो भने राम्रो हुन्छ।
अब यदि कम्पनीको चाहिँ के कस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म कम्पनीले तपाईँमाथि गरेको होइन, जस्तो कम्पनीले भनौँ न, कम्पनीले सपोर्ट गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ, कम्पनीले गरिरहेछ जति वर्करलाई, यदि यो कम्पनीमा आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ अब?
म चाहिँ के भन्छु भने हामी आफ्नो हार्डवर्कमा ध्यान दिउँ होइन। अब जस्तो कम्पनीले त फर्स्ट प्रायोरिटी त वर्कलाई नै दिन्छ। म चाहिँ थोरै के भन्न चाहन्छु भने यसमा पहिला हामी चाहिँ आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी दिउँ पहिला, फर्स्ट हेल्थ सेकेन्ड वर्क। आफ्नो हेल्थ राम्रो छ भने काम पनि गर्न सकिन्छ, तर हेल्थलाई मारेर काम नगरौँ। तर काम गर्न आएपछि हामीले काम पनि दिनुपर्छ कम्पनीलाई, उनीहरूले पनि पैसा तिरेर ल्याएको हुन्छ हामीलाई होइन। तर लापरवाही नगरौँ, हेल्थलाई चाहिँ पहिला प्रायोरिटी दिउँ, सेकेन्ड वर्क। मेरो चाहिँ यो भनाइ हो होइन। अब नयाँ आउने भाइहरूलाई, दाजुहरू को को आउनुहुन्छ होइन, उहाँहरूलाई पनि मेरो सुझाव छ, राम्रो काम गर्नु होला, सेफ्टीमा गर्नु होला होइन, तर हेल्थलाई चाहिँ पहिला प्रायोरिटी दिनु होला होइन। बोसले यो भन्छ त्यो भन्छ, बोसले मलाई यो गर्छ भनेर त्यो चाहिँ नसोच्नु होला। तपाईँको हेल्थ छ भने पैसा छ, हेल्थ छैन भने तपाईँको केही पनि छैन, परिवार पनि छैन, केही पनि छैन। हो, यही भन्न चाहन्छु म चाहिँ।
यदि कम्पनीको साथीभाइले आजसम्म अब तपाईँले गरेको भनौँ न, एउटा तपाईँले अब साथीभाइले सपोर्ट गरे अनुसार र अनि साथीहरूलाई ल है यो काम गर यस्तो काम गर भन्दा फलानुले गर्दा मेरो यस्तो मन दुखिया छ भन्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ म अब यस्तो छ, अब कम्पनीको पोजिसनको हिसाबमा अब हामीले जस्तै म नभएर अरू पनि मान्छेहरू पनि कोही पनि सिनियर पोजिसनमा हुनुहुन्छ भने होइन, उहाँले अराएको काम गरिदिनु होला, बरु तपाईँलाई गर्न मन लाग्यो भने जवाफ नफर्काउनु होला होइन, एउटा उहाँको रेस्पेक्ट पनि गरिदिनु होला होइन। सिनियर सिनियरै हो होइन, उसले भनेको काम मानिदिनु होला।
म चाहिँ त्यही भन्न चाहन्छु, किनभने काम काम कामै हो, साथी साथी हुन्छ, बाउ बाउ हुन्छ, छोरा छोरै हुन्छ भने जस्तै। तर कम्पनीभित्र गइसकेपछि चाहिँ हाम्रो एउटा फर्स्ट प्रायोरिटी भनेको वर्क हुन्छ होइन। आफ्नो जिम्मेवारी के हो त्यसलाई हामीले वहन गर्नुपर्छ सर होइन। यही भन्न चाहन्छु म चाहिँ, किनभने कामलाई चाहिँ फलो गरिदिनु होला, मान्छे मान्छे नहेर्नु होला, तर उसको पोजिसन हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब यदि तपाईँबाट केही मिस्टेक भएको छ भने के भन्न चाहनुहुन्छ त अब कम्पनीका साथीभाइलाई?
म चाहिँ अब यस्तो छ, म चाहिँ सर अब मान्छे हो, गल्ती हुन्छ, म भगवान् होइन। कुनै पनि मान्छे 100% एकदम पर्फेक्ट हुँदैन होइन। अब काम गर्दै जाँदाखेरि अब काम गर्ने मान्छे कहिले पनि राम्रो हुँदैन, कुनै पनि मान्छे 100% ओके हुँदैन। त्यसलाई चाहिँ अब हामीले मध्यनजर गर्दै होइन, अब सानातिनो गल्ती हुन्छन्, हामी मान्छे भगवान् हो, के अरे मान्छे हो, भगवान् त होइन। काम गर्दै जाँदाखेरि मिस्टेक भयो भने त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ होइन। तर पनि अब किनभने सबै मान्छे राम्रो हुँदैन, कहिले पनि काम गराउने मान्छे कोही पनि राम्रो हुँदैन, यो चाहिँ बुझिराख्नु होला होइन। तपाईँलाई पनि सायद थाहा होला, काम गराउने मान्छे कोही राम्रो हुँदैन, कहिले पनि। एकजनालाई राम्रो भन्छ, 10जनालाई नराम्रो भन्छ होइन। यसको लागि म क्षमा चाहन्छु, म सबैलाई सरी पनि भन्न चाहन्छु। तर
र आजको पार्टीको लागि तपाईँ साथीभाइलाई के भन्न चाहनुहुन्छ लास्ट अन्तिम?
आजको पार्टीलाई जसले पनि मलाई माया गरेर दाजुभाइहरू, मेरो साथी होइन, साथीभाइ मेरो अब जति पनि मलाई माया गरेर आइदिनु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो। आगामी दिनहरूमा पनि जस्तै म जस्तै अरू पनि घर जाँदै हुनुहुन्छ सबैजना, अब सबै पुरानो भइसक्नु भएको छ, 10 वर्ष 8 वर्ष हुनुभएको छ। म जस्तै अब आज म जान्छु, भोलि अर्को जान्छ। त्यसको लागि चाहिँ म के भन्छु भने हामी सबै हातेमालो गरौँ होइन। जो जाँदा पनि हामी नेपाली हो, साथीभाइ हो, मिलिजुली गरौँ, एउटा यसो बिदाई कार्यक्रम गरौँ, राम्रो गरौँ होइन। उसको अब एउटा हौसलाको लागि, ऊ त भोलि घर जाँदैछ, उसको के छ भविष्य थाहा छैन कसैलाई पनि, भोलि गएर सायद भेट हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ म दुई शब्द के भन्छु भने हामी यहाँ बसुन्जेल अब हुन्छ, सानोतिनो कुराहरू हुन्छ होइन, उतार चढाव हुन्छ, गल्ती हुन्छ, त्यसलाई चाहिँ स्वीकार्दै भोलिको दिनहरूमा हामी अब बस्ने जतिले सेफ्टी, एकदम सेफ्टी फलो गरौँ, काम गरौँ। हामी अर्का देशमा आएको छ होइन, फ्यामिलीलाई पनि हामी सेफ्टी भनेको हाम्रो फ्यामिलीको लागि प्रायोरिटी हो क्या।
फ्यामिली एकदम एकदम।
यसैले पछि जानेहरूलाई पनि म यो भन्न चाहन्छु, भाइहरू दाईहरू जो पनि हुनुहुन्छ राम्रोसँग काम गरौँ, सबैसँग मिलिजुली बसौँ। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि भइहाल्छ, त्यसलाई चाहिँ ठुलो इस्यु नलिउँ होइन, मिलेर बसौँ, मिलेर गरौँ। जाने बेलामा यसै गरी आज मेरो जसरी भयो भोलि तपाईँको पनि यसरी नै होस्, अरू पनि त्यसरी नै होस् भन्न चाहन्छु म चाहिँ।
ल हस् त, धन्यवाद। अब चाहिँ हामी लास्ट, अब हामी चाहिँ अब हाम्रो सकिसकेको छ पार्टी होइन, अब चाहिँ हामी अन्तिम गर्छौँ।
हस् त, धन्यवाद सर, धन्यवाद सर,
हस् त, धन्यवाद। ल।
धन्यवाद सर।